नमस्कार, तपाईहरुलाई स्पोर्ट्स नेपाल युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्नुहोला। अब लागौं आजको विषयवस्तुतिर। नेपाल प्रिमियर लिग एनपिएलको उपाधि जनकपुर बोल्ट्सले जितेको छ। तेस्रो भेटमा बदला लिँदै जनकपुरले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हरायो। शनिबार किर्तिपुरस्थित त्रिवि क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 185 रनको लक्ष्य प्रस्तुत गर्यो। जनकपुरले 19.2 ओभरमा 5 विकेट गुमाउँदै पहिलो संस्करणको उपाधि उचाल्यो। यसअघि भएको दुवै खेलमा सुदूरपश्चिम विजयी भएको थियो। पहिलो क्वालिफायरमा सुदूरपश्चिम 8 विकेटले विजयी हुँदा लिग चरणमा समेत जनकपुरलाई 72 रनले हराएको थियो। त्यसैको बदला फाइनलमा जनकपुर लिन सफल भयो। जनकपुरलाई पहिलो क्वालिफायरमा हराउँदै सुदूरपश्चिम फाइनलमा स्थान बनाएको थियो। जनकपुर कर्णालीलाई इलिमिनेटरमा हराउँदै तेस्रो पटक सुदूरपश्चिमसँगको भेट पक्का गरेको हो। जनकपुरको लागि ओपनर लाहिरु मिलान्था र कप्तान आसिफ शेखले पहिलो विकेटको लागि 73 रनको बलियो साझेदारी गरे। तेस्रो विकेटको लागि लाहिरु र हर्ष ठाकरबीच 71 रनको साझेदारी भएको थियो। लाहिरुले सर्वाधिक 87 रन बनाए। तेस्रो विकेटका लागि लाहिरु र हर्षबीच 61 रनको साझेदारी भएको थियो। ओपनर आसिफले 33 रन बनाए। मोहम्मद मोहसिनले 9 रन बनाए। जिमी निसमले 4 रन मात्रै बनाए। जनकपुरको लागि स्कट, दिपेन्द्रसिंह ऐरी, जैफ र इशान पाण्डेले समान 1-1 विकेट हात पारेका थिए। ओपनर सैफ जैब र विनोद भण्डारीले 117 रनको साझेदारी गरेपछि सुदूरपश्चिमले ठूलो स्कोर बनाउन सफल भएको थियो। यद्यपि मध्यक्रम र तल्लो क्रमले सोचेजस्तो प्रदर्शन नगर्दा सुदूरपश्चिमले प्रतियोगिताकै कीर्तिमानी रन बनाउन सकेन। सुदूरको लागि सैफ जैबले सर्वाधिक 69 रन बनाए। अर्का ओपनर विनोद भण्डारीले 41 रन बनाए। तेस्रो नम्बर क्रिजमा आएका ब्रायन म्याकमुलेन र हरमित सिंहले समान 14 रन बनाए। 9 रन बनाएका कप्तान दिपेन्द्रसिंह ऐरीलाई मोहम्मद मोहसिनले वैकल्पिक खेलाडी हेमन्त धामीबाट क्याच गरेपछि सुदूर रन बनाउनै सकेन। स्कट कुगेलेइनले पनि 10 बलमा जम्मा 13 रन बनाए। आशा गरिएका आसिफ शेखले मात्र 1 रन बनाए। टस हारेर बलिङमा आएको जनकपुरको लागि मोहम्मद मोहसिन र किशोरले समान सर्वाधिक 3 विकेट लिए। ललित, जेम्स निसमले समान 1-1 विकेट हात पारेका हुन्। यो सँगै 2024 को एनपिएलको उपाधि जनकपुर बोल्ट्सले उचालेको छ। र यस्तै यस्तै नेपाली खेलकुद सम्बन्धी विभिन्न जानकारीका लागि हाम्रो स्पोर्ट्स नेपाल युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।